नेपाली कांग्रेसले सत्ताको नेतृत्व गरेको एक वर्ष पुग्नै लागेको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको समर्थनमा 2078 असार 29 मा प्रधानमन्त्री बनेका कांग्रेस सभापति शेरबहादुर देउवाले पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले गरेका संविधान प्रतिकूलका निर्णय नदोहोर्याउने मात्रै होइन, सच्याउने नै घोषणा गरेका थिए। तर सत्ता सम्हालेको एक वर्ष बित्नै लाग्दा देउवाले ओलीकै पदचाप पछ्याउन लागेका छन्। त्यसको पछिल्लो उदाहरण हो संवैधानिक परिषद सम्बन्धी विधेयक। देउवा सत्ता सञ्चालनमा मात्रै होइन, पार्टी सञ्चालनमा पनि आलोचित बनेका छन्। आफ्नै पार्टीभित्र पनि देउवा आलोचनाको तारो बनेका छन्।
तत्कालीन ओली सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशको चौतर्फी विरोध भयो। विरोधका बीच ओलीले संवैधानिक परिषद मार्फत विभिन्न संवैधानिक निकायमा पदाधिकारी नियुक्तिका लागि सिफारिस गराए। संसदीय सुनवाई बिनै उनीहरूको नियुक्ति पनि भयो। लगत्तै ओली सत्ताबाट बाहिरिए। पाँच दलीय गठबन्धनबाट देउवा प्रधानमन्त्री बने। देउवा नेतृत्वको सरकारले ओलीले जारी गरेको अध्यादेश खारेजी गरिदियो। तर त्यही अध्यादेशमा रहेका प्रावधान हुबहु राखेर सरकारले नयाँ विधेयक संसदमा दर्ता गराएको छ। पहिले सरकारमा नहुँदा विरोध गरेको र सरकारमा पुगेपछि आफैले खारेज गरेको अध्यादेशकै प्रावधान राखेर विधेयक दर्ता गरेपछि देउवा बाहिर मात्र नभई पार्टीभित्रै पनि आलोचनाको तारो बनेका छन्। सोमबार सुरु भएको कांग्रेस केन्द्रीय समितिको बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यले विधेयकलाई लिएर देउवाको आलोचना गरे। देउवा पक्षकै बागमती प्रदेश सभापति इन्द्र बानिया, सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायर लगायत पनि देउवाको विपक्षमा उभिए।
हिजो हामी सत्तामा हुँदा, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने, सत्तामा गएपछि अर्को कुरा गर्ने हुँदा भोलि जनताले हामीलाई त्यसै गरी निर्णय गर्दाखेरि त्यही खालको निर्णय गर्यो भने हामी भोलि अप्ठ्यारा पर्छौँ भन्ने मेरो धारणा हो। आज पनि डाक्टर शेखर कोइरालाले पनि कुरा उठाउनु भएको छ, अरू साथीहरूले पनि धेरै साथीहरूले आज बोल्नु भएको छ।
विधेयक त पछिल्लो एउटा विषय मात्र हो। सरकारले गर्नुपर्ने धेरै काम नगरेको र नगर्नुपर्ने काम छानी छानी गरेको केन्द्रीय सदस्यहरूको दावी छ। मन्त्रीहरूलाई नियन्त्रणमा राख्न नसकेको, सरकारकै नीति विरुद्ध काम गर्दा पनि रोक्न नसकेको, जनतालाई राहत दिन नसकेको लगायतका विषयमा पनि देउवामाथि केन्द्रीय सदस्यले आक्रोश पोखेका छन्। महाधिवेशन भएको 6 महिना बितिसक्दा पनि कोषाध्यक्ष मनोनित र विभागहरू गठन गर्न नसकेको, भातृ संस्थाहरूलाई पूर्णता दिन नसकेको विषयमा पनि बैठकमा देउवाको आलोचना भएको छ।
अध्यादेशको बारेमा, संवैधानिक परिषदको अध्यादेशको बारेमा कुराकानी चलेको छ। मेरो जानकारीमा आएसम्म त्यो फिर्ता हुने भन्ने कुरा छ। बाँकी केन्द्रीय समितिको बैठकमा 7वटै प्रदेशका अध्यक्षहरूले बोल्ने क्रम सकिएको छ। उहाँहरूले गठबन्धनका प्रति गठबन्धनभित्रका दलहरू धेरै इमान्दार नभएको, आफ्नो उपस्थितिभन्दा पनि दोबर तेब्बर हिस्सा मागेर काङ्ग्रेसलाई शिथिल बनाउन खोजेको भन्ने कुराहरू प्रदेशको रिपोर्टिङमा आएको छ।
संस्थापन पक्षकै नेताहरू देउवाको विपक्षमा देखिँदा संस्थापन इतर त देउवा विरुद्ध प्रदर्शनमै उत्रिएको छ। शेखर कोइराला पक्षीय विद्यार्थी तथा तरुण दलका कार्यकर्ताले सोमबार देउवा विरुद्ध पार्टी कार्यालयमै प्रदर्शन गरे। सरकार र पार्टीमा विगतका गल्ती नदोहोर्याउने प्रतिबद्धता जनाएका देउवा आफ्नै प्रतिबद्धताबाट च्युत हुँदै गएका छन्। देउवाकै आडमा केही व्यक्तिले गरेका कामका कारण पनि देउवा बदनाम हुन थालेका छन्। बजेट, कानुन तथा पार्टी सङ्गठन निर्माणमा देखिएको लापरवाही तथा ढिलासुस्तीका कारण उत्पन्न आक्रोश यही बैठकमा देउवामाथि पोखिने निश्चित छ। क्यामेरामा योगेश लामाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, सानेपा, ललितपुर।